सो हेलो साथीहरू, सबैजनालाई स्वागत छ आजको मेरो यो नयाँ भिडियोमा। अनि आज चाहिँ मैले यो इभी गाडीको बारेमा यसो साथीसँग सोधपुछ गर्न लागेको छु होइन, के कस्तो हुने रहेछ। अनि तिम्रो परिचय देऊ।
मेरो नाम सुमन मण्डल हो, घर बर्दिवास हैन। म हाल यहाँ काठमाडौँ बस्छु, धुम्बराईमा।
अनि ऊ चाहिँ इभी ट्याक्सी किनेर चलाइरहेको छ, उनै साउ उनै चालक हो होइन। अनि यही विषयमा अब हामी छलफल गर्छौँ। पहिला ट्याक्सी साउ नै भएपछि तिमीलाई सोध्न मन लागेको कुरो, यसको डाउन पेमेन्ट कति गर्नुपर्छ साथी?
मैले लिएको बेला 20% थियो हैन। नम्बर 20% भनेको अब यस्तो गाडीलाई 7 लाख, नम्बर प्लेटलाई 7 लाख गरेर 14, 14.5, 15 लाख मानौँ न।
20% भनेको 15 लाख जति हो है डाउन पेमेन्ट।
डेकोरेसन सेकोरेसन यताउति गरेर 15 लाख पर्न जान्छ।
15 लाख डाउन पेमेन्ट गर्न गयो होइन।
हजुर,
महिनाको किस्ता कति बुझाउँछौ तिमीले?
महिनाको 65,000।
65,000 है। अनि त्यसपछि यो गाडी लिएको कति भयो तिम्रो?
यो गाडी लिएको 7 महिना जति भयो।
7 महिना भयो है। योभन्दा अगाडि अर्को गाडी थियो। अनि यो गाडी चलाउँदाखेरि अब तिमीलाई अहिलेसम्म केही समस्या दिएको छ कि छैन?
गाडीले केही समस्या दिएको छैन अहिलेसम्म त
छैन है। तिमीले इभी गाडी चलाएको अनुभव लगभग लगभग 1-1.5 वर्ष भयो भनेपछि दुईवटा गाडी गर्दा होइन।
भयो।
अनि इभी गाडीमा कमाइ कस्तो हुन्छ?
कमाइ त ठिक्क रहेछ, राम्रै छ। अब यस्तो हो, हामी जस्तो नवयुवक होइन, अहिले विदेशतिर लाग्छ 50-60 हजार रुपियाँ कमाउन, 70,000, ल कसैले लाखै रुपियाँ महिना होस् होइन। त्यो विदेश जानु, देशबाट छोड्नु, घर परिवारभन्दा टाढा बस्नु होइन। अब म कस्तो जेठो छोरा परेँ घरको होइन, त रिस्पोन्सिबिलिटी हुन्छ नि त। अब घरमा बाबा छ, मम्मी छ, कोही बिरामी परिदियो त टाढा बस्नु, कसैले कल गर्नु साथीभाइले, त्यो भन्दा देशमै गरेर होइन राम्रो गर्न सकिन्छ भन्ने मेरो भनाइ छ है।
हजुर, जस देशमै बसेर केही गर्न सकिन्छ भनेर यहीँ बसेको होइन।
सकिन्छ। हजुर।
जस म जस्तै रहेछौ तिमी पनि। अनि यसको बारेमा अब यो इभी गाडी चलाउँदाखेरि तिमीलाई फाइदाहरू के के छ त?
फाइदा त अब हरेक कुरोमा फाइदा छ। जस्तै अब तुलना गरौँ न त अल्टोसँग होइन, अहिले फिलहाल चलिरहेको अल्टो, त्यहाँ पेट्रोल हाल्नुपर्छ, केही नभए पनि 2000-2500 को पेट्रोल दिनभरिमा खान्छ गाडीले है, कुदायो भने। अब यसमा एउटा त्यो बचत भयो। इभी गाडीको पेट्रोल हाल्ने पैसाले यसको किस्ता र त्यो कर हुन्छ नि वार्षिक, तिर्न पुग्छ क्या,
लगभग लगभग कर र किस्ता तिर्न पुग्यो पेट्रोल हाल्ने पैसाले। यहाँ दिनको 1500 नै छुट्यायो भने पनि पेट्रोल हाल्न 45,000 त भयो महिनाको होइन।
महिनाको भयो,
अनि यसमा त फेरि हाम्रो पेट्रोल गाडीभन्दा रेट पनि बढी उठ्छ क्यारे होइन।
अब बढी उठ्छ।
अनि रेट पनि बढी उठ्छ, त्यो एउटा फाइदा भयो। अनि त्यसपछि यसको यो गाडीको बारेमा बेफाइदा चाहिँ के के छ त?
अब बेफाइदा के छ भने यही भ्यालीभित्र मानौँ न, जस्तै साङ्ग्रो गल्ली त्यो अल्टोहरू के छ जताततै छिर्छ होइन। यो गाडीको अलिक लम्बाइ भएको कारणले जस्तै हाम्रो पाटनतिरको गल्ली भयो, असोनतिरको गल्ली भयो, इन्द्रचोक भयो होइन, धेरै ठाउँहरू यस्तो छ जहाँ छिर्दैन के यो गाडी। अनि त्यो बेला अलिक राम्रो टिप परेको बेला अलिक दुःख लाग्छ मनमा, गर्न सकिन्न होइन, कति कति बेला
प्यासेन्जरलाई अब अलि ओर बोलाउनु भन्यो भने क्यान्सल गरिदिइहाल्छ है आजकल।
क्यान्सल गरिदिइहाल्छ,
अनि त्यो एउटा बेफाइदा भयो है।
बेफाइदा भयो त्यो।
अनि यो गाडीको अब मेन्टेनेन्सहरू के गर्नुपर्छ, मतलब सर्भिसिङहरू?
अहिले यसो छ, 1.5 वर्ष जति भयो मैले चलाएको होइन, त्यसमा त मलाई जिरो मेन्टेनेन्स आएको छ। ल मानौँ न मेन्टेनेन्स नै छैन, एउटा सर्भिसिङ गर्नुपर्छ त्यो।
सर्भिसिङ गर्नुपर्छ यो गाडीलाई?
हजुर, सर्भिसिङ पनि अब यसो छ, 40,000 किलोमिटरसम्म फ्री सर्भिसिङ छ,
सर 40,000 किलोमिटर फ्री भनेपछि म कति कति हजारमा गर्नुपर्छ?
5-5 हजारमा गर्नुपर्छ।
5,000मा गर्नुपर्छ। फ्री सर्भिसिङ भयो 40,000सम्म होइन।
हजुर हजुर।
त्यसपछि कति पर्छ?
त्यसपछि त्यही 500 जति पर्न जान्छ सर्भिसको।
500 जति है सर्भिसमा। के गर्छ सर्भिसिङमा यो गाडीको साँच्ची?
सर्भिसमा गाडी उठाउँछ, ब्याट्रीहरू चेक गर्छ ल्यापटपबाट। अब यसमा के छ, धेरै सेन्सरहरू छ नि त, त्यो सब ल्यापटपबाट चेक हुने हो। ब्याट्री हेल्थ चेक गर्छ होइन।
हजुर हजुर।
अनि प्रत्येक 20,000 किलोमिटरमा त्यो गियर आइल हुन्छ कि, यसमा पनि त ड्राइभ र रिभर्स गियर छ, अनि गियर आइल एउटा चेन्ज हुन्छ, त्यसलाई लगभग लगभग 100 रुपियाँ जति पर्छ, 110 रुपियाँ पर्न जान्छ, त्यही हो।
ए ए सस्तो रहेछ। अनि त्यो बाहेक अब तिम्रो यो गाडीमा समस्या अरू के के छ तिमीलाई? अब यो काठमाडौँ भ्यालीभित्र चलाउँदाखेरि चार्जिङको लागि समस्या के कस्तो छ? कुर्नुपर्छ पर्दैन होइन?
हजुर, पहिला त स्टार्टिङमा अलिक कुर्नै पर्थ्यो, चार्जरहरू थिएन।
पैसा रेट कस्तो छ चार्जिङको?
अहिले के छ भने प्राइभेटहरू पनि छ धेरै। अब रेटको कुरो आयो भने टाटामा कस्तो छ भने 3 रुपियाँ, 3.5 रुपियाँ, 4 रुपियाँले पर्न जान्छ। दुईवटा रेट छ। राति गऱ्यो भने 3 रुपियाँ, 2 रुपियाँ पर्न जान्छ पर पर्सेन्टेज।
हजुर, पर पर्सेन्ट।
अनि दिउँसो गऱ्यो भने 4 रुपियाँ पर्न जान्छ। अब प्राइभेटतिर सबको आफ्नो आफ्नो रेट छ, कोही 7 रुपियाँ पर्सेन्ट लिन्छ, कोही 10 रुपियाँ लिन्छ होइन।
ए
अनि अर्को 3-4 ठाउँमा अहिले एनइएको छ विद्युत प्राधिकरणको, त्यो त्यहाँ बरु ठिक छ, त्यहाँ पर्सेन्टको 3 रुपियाँ पर्न जान्छ, राति 1.5-2 रुपियाँ पर्न जान्छ, त्यो एउटा ठिक छ होइन।
ए
अब इभी गाडी मानौँ न धेरै भयो भ्यालीभित्र पनि 2000 लमसम निस्किसकेको छ, त्यो चार्जरको लागि अलिक दिउँसो गर्न लाइन कुर्नै पर्छ, अलिक गाह्रो छ।
दिउँसो गर्न लाइन कुर्नै पर्छ है। अनि यो गाडीले रेन्ज चाहिँ अब कति, कम्पनीले 220 कि 30 कति भन्छ, कति दिन्छ यसले रेन्ज?
हजुर, एक्चुअल रेन्ज भन्नुपर्दा अब हामी त ट्राफिक जाममा फस्छौँ नि त, त्यो पेट्रोल गाडीले पनि कम रेन्ज दिन्छ, एभरेज दिन्छ।
अँ अँ
र यसको पनि अब 230 कुन आधारमा बनेछ, सर गाडी गयो भने होइन 230 कुद्ने आधारले बनेछ, तर हामी जाममा कुद्नुपर्छ, घरिघरि ब्रेक थिच्नुपर्छ, अनि त्यो हिसाबले 180 जति कुद्छ होइन एसी नचलाई।
एक सय नचलाइ 180 कुद्छ।
एसी चलायो भने 160, 140, अब चलाइमा पनि भर पर्छ कस्तो छ, लमसम 160 कुद्छ,
त्यो भनेको तिम्रो 300 रुपियाँको चार्जमा 160-70 कुद्यो।
कुद्यो
त्यसमा अब तिम्रो फाइदा भयो। अब हाम्रो पेट्रोल गाडी त अब तिम्रो 160-70 कुद्यो भने लगभग लगभग 2000को पेट्रोल खान्छ, त्यसमा जम्मा 300 भयो होइन।
खान्छ। हजुर,
त्यसो भए त तिम्रो त पेट्रोल हाल्ने पैसा जोगाएर नै किस्ता तिर्न पुग्ने रहेछ लगभग लगभग होइन, अलिकति जोडजाड गऱ्यो भने।
किस्ता तिर्न पुग्ने रहेछ। हजुर,
अनि तिमीले बेफाइदा भनिहाल्यौ यो गाडीको अब गल्ली गल्लीमा जान अलिकति गाह्रो छ होइन, जान त जान्छ, अल्टोहरू जाने ठाउँमा जाँदैन, जान त जान्छ।
अर्को बेफाइदा के छ भने जस्तै उकालो बाटो छ होइन, त्यो यो पिच गरेको बाटो भयो भने सरर जान्छ जस्तो सुकै उकालो, ग्रेभल बाटो या अलि ढलाने बाटो पऱ्यो भने त्यो अगाडिको जो टायर छ नि फनन घुम्छ क्या,
रोकेर उठाउनु पऱ्यो भने स्लिप खान्छ।
स्लिप खान्छ।
त्यही त यसको अलिकति पावर अब सनाउन निस्किन्छ मोटरवाला भएपछि अफरोडको लागि बनाएको छ होइन, तर सिटीमा टिप गर्नलाई राम्रै छ।
राम्रो छ,
अब तिम्रो किस्ता तिर्न अहिलेसम्म गाह्रो भएको छैन होइन।
छैन
तिमीले अन्दाजी भन्नुपर्दाखेरि अब यो किस्ता तिरेर तिमीले आनन्दले आफ्नो खर्च तिर्ने, खर्च भनेको हाम्रो मन्थली हुँदैन, डेली खर्च हुन्छ होइन, डेली खर्च हुन्छ।
डेली गरेर हुन्छ।
ट्याक्सी चलाएपछि अब खर्च गोजीमा पैसा टुट्दैन।
टुर
त्यो गर्दाखेरि तिम्रो महिनाको किस्ता तिरेर तिमीले कति जति बचाउँछौ मिनिमममा राख्दा?
किस्ता तिरेर भनौँ न एक जति बचाउँछ, एक जति
किस्ता तिरेर एक जति आनन्दले बचाउँछौ है। अब खटिने नि त्यही हिसाबले खटिन्छौ नि त, मेहनत मेहनत मेहनत।
खटिनुपर्छ अब खटाइ अनुसार।
तिमी अब बिहान कतिखेर निस्किन्छौ, बेलुका कतिखेरसम्म चलाउँछौ?
अब बिहान म यसो 8 देखि 10 को बिचमा निस्किन्छु।
बिहान 8देखि 10को बिचमा।
हजुर, अनि बेलुका कहिले 11 बजेसम्म कहिले 12 बजेसम्म यसरी चलाउँछु।
त्यसरी चलाउँदाखेरि
मतलब मानौँ न 10, 12देखि 14 घन्टा ड्युटी गऱ्यो भने 8-9 हजार रुपियाँ कहीँ जाँदैन,
8-9 हजार कहीँ जाँदैन इबीमा हो त्यो अहिलेलाई त्यो छ।
कहीँ जाँदैन।
अब तिमीले यो गाडीको पैसा कति वर्ष जतिमा उठाउन सक्छौ जस्तो लाग्छ तिमीलाई?
यसो अब तिर्नु पर्दा होइन, कमाएको पैसा यताउति गरेर तिर्नु पर्दा त 3 वर्षमा तिरिन्छ होइन, 2.5-3 वर्षमा, 5 वर्षको किस्ता हो, 2.5-3 वर्षमा तिर्न सकिन्छ।
यो कति 5 वर्षको किस्ता होइन तिम्रो गाडीको? 2.5-3 वर्षमा पैसा बढी बढी लगेर तिर्यो भने तिर्न सकिन्छ।
हामी गाडी भाडामा दिए पनि होइन 3 वर्षमा त मजाले तिर्न सकिन्छ।
भाडै दियो भने यसको त 3500 पर डेको छ।
3500 पर डेको।
अनि यसको अब यो गाडीमा यो पार्ट पूर्जाहरू होइन, अब यो त गरी खाने गाडी हो, गरी खाने गाडी भएपछि अब रोडा हिँड्दाखेरि भन्न सकिँदैन होइन, ठ्याक्क ठुक्क हुन्छ।
हजुर हजुर,
अलिकति सानोतिनो केही स्क्र्याचहरूमा अब लुकिङ ग्लास फुट्यो सपोज होइन, खर्च के कस्तो छ यो गाडीको?
अब खर्च भन्नुपर्दा पार्ट्सहरू अलिक महँगै छ होइन, तर एभाइलेबल चाहिँ छ, एभाइलेबल चाहिँ छ, छैन।
अभाइलेबल चाहिँ छ है, त्यस्तो नपाउने भन्ने होइन। अब टाटाको हो यो त पाइएन भने नि इन्डियाबाट मगाउन मिल्यो।
अब टाटाको हो। अर्को कुरो के हो भने यो गाडी पहिले पनि पेट्रोल भर्सनमा चलेको गाडी टिगोर हो होइन, अनि यसको पार्ट्स पूर्जा लगभग सेमै छ होइन।
पेट्रोलवाला छ।
अनि सोरुममा नपाए नि, सोरुममा अलिक महँगो भयो नि कुलेश्वरतिर यता मार्केटतिर अलिक सस्तोमा पाइन्छ, तर उही हो पार्ट्स एबिलिटी छ।
अनि यो गाडीले मैले सुनेको है, इभी गाडीले टायर बढी खान्छ अरे भन्ने सुनेको छु मैले।
हजुर हो, टायर खान्छ। अब यसको एचपी बढी छ, हर्स पावर बढी छ, स्वाट्टै पिकअप समाउँछ, मोटर हो नि त।
मोटर
अनि एक्सिलेटर थिच्नुमा भर पर्छ। अब एक्सिलेटर झ्याम्मै थिच्यो भने यसले त टायर फनन घुमाउँछ अनि टायर त्यो हुन्छ।
जोस कति महिना, 6-7 महिना चल्छ?
लगभग मैले एक्सपिरियन्स गर्दा अहिलेसम्म मैले 50,000मा टायर चाहिँ चेन्ज गर्न गरेको छु होइन, 50,000 चल्छ।
50,000 चल्छ है। त्यो भने ठिक हो। अनि यो गाडीमा अब तिम्रो चढ्दाखेरि अब मान्छेहरूको रिभ्यू हुन्छ नि, प्यासेन्जरहरू के भन्नुहुन्छ, कस्तो खुसी हुनुहुन्छ कि होइन?
खुसी हुन्छ, गाडी आरामदायक छ, अलिक फराकिलो छ।
गाडी आरामदायक छ, लग्जरी।
अब के हुन्छ भने पहिलाको जो हाम्रो गाडी थियो खैरेहरू आउँथ्यो 6 फिट 7 फिट मान्छे होइन, अनि उनीहरूलाई अलिक खुट्टा राख्न छिर्नै गाह्रो हुन्थ्यो।
छिर्नै गाह्रो हो। हाम्रो गाडीमा नै त्यो फिल भइरहेको हुन्छ हामीलाई।
हजुर, त त्यो
अब अल्टो, मेरो अल्टो छ होइन, अब अलिक ठुलो अलिकति ज्यान भएको मान्छे टुरिस्टै किन चाहियो, नेपाली नै हुन्छ नि, अलिक ठुलो ज्यान भएको मान्छेलाई अलिक बस्न अलिकति अनकम्फर्टेबल हुन्छ होइन।
अप्ठ्यारो हो। त्यो यसमा त्यस्तो छैन, यसमा एकदम ठिक्क छ, एसी नि छ होइन, कम्फर्टेबल छ जे होस्।
अनि यसमा अब फाइदा तिम्रो के भयो मलाई लाग्छ भन्दाखेरि अब यो चार्जवाला गाडी भयो तिम्रो होइन।
हजुर,
अब अहिले त अनलाइनको जमाना, सबै अनलाइन टिप हो। अब अनलाइन टिपमा हामीले राइड उठाउँदाखेरि हाम्रो पेट्रोल गाडीमा उठायौँ बढीमा 1-1.5 किलोमिटरभन्दा टाढा हामीले उठाउँदैनौँ। यसमा त तिम्रो 2 किलोमिटर 3 किलोमिटर टाढा उठाइदिए पनि
यसो म त 3 किलोमिटरसम्म जान्छु।
राति त है अब खाली हुन्छ, 3 किलोमिटर 5 मिनटमा पुगिहालिन्छ।
हजुर,
त्यो एउटा फाइदा भयो यसमा, फाइदा अहिलेलाई छ।
पुगिहालिन्छ। हजुर,
अब प्रब्लम अहिलेसम्म इभी गाडीहरूमा निक्ले मध्ये कुनै गाडीमा यसो प्रब्लम केही सुनेको छ?
खासै टाटाको यो टिगोरमा ट्याक्सीमा अहिले खासै केही प्रब्लम सुनेको छैन। अब कतिपय साथी हाम्रो यस्तो छ, अलिक रफ कुदाएर सस्पेन्सन चाहिँ गएको, पछाडिको जो सोकअप हुन्छ नि त्यो चाहिँ गएको छ, त्यो पनि अब 40,000 किलोमिटरभित्र छ भने
त्यसलाई त प्रब्लम भन्न मिल्दैन, त्यो त अब सबै हरेक गाडीको उ गर्ने कुरा।
हुन्छ।
सपोज अब मोटर, अब तिम्रो यसको हुन्छ नि मोटर अनि अगाडिको त्यो तिम्रो फङ्सनहरू होइन, सिस्टममा केही प्रब्लम अहिलेसम्म देखेको छैन।
अब चलाइमा भर पर्छ।
हुन त गाडी नयाँ नै छ होइन,
त्यस्तो केही देखेको छैन। हजुर,
भनेपछि तिमीलाई यो गाडीले राम्रो कमाइ दिइरहेको छ, नेपालमै बसेर केही गरिरहेछौ होइन।
दिइरहेछ, गरिरहेछ।
ल साथीहरू, अब हाम्रो इन्टरभ्यू आजको लागि यतिमै सिद्ध्याउँ होइन, यतिमै सिद्ध्याउँ।
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। अब साथीहरूको लागि अब यो के भन्छ इभी ट्याक्सीको रिभ्यू भनौँ न, एउटा रिभ्यू होइन, ओनरसिप रिभ्यूको भिडियो लिएर आएको छु मैले। अब के कस्तो लाग्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउनेछु होइन, यस्तै भिडियो हेर्नु छ भने सब्सक्राइब गरिदिनु होला। सो आजको लागि चाहिँ म बिदा हुन्छु। अब यस्तै यस्तै नयाँ भिडियो लिएर आइराख्नेछु। हजुरहरूलाई केही सोध्न मन छ भने कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। हस्त धन्यवाद।
हस्, धन्यवाद।